सोसेक नेपालको आर्थिक सहयोग पाएपछि दाङ जिल्लाका दलित, कुसुन्डा, थारू लगायत अन्य गरिब तथा विपन्न परिवारका महिलाहरू स्वरोजगार बन्न थालेका छन्।
लगभग त्यस्तै 10-15 हजार हुन्छ सर। अब त्यो समयअनुसार अब गरिरह्यो भने त्योभन्दा धेरै बढी पनि हुनसक्छ। अब कहिले कतै केही काम इमर्जेन्सी परेको कारणले अब कतै जान सक्नुहुन्छ, त्यस कारणले त्यति नै त हुन्छ।
सोसेक नेपालको ग्रिप इकोनोमी एक्सिलेटर परियोजना मार्फत तालिम र अनुदानका सामग्री पाएपछि दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 2, वडा नम्बर 12 र लमही नगरपालिका वडा नम्बर 3 र 4 का महिलाहरू स्वरोजगार बन्न थालेका हुन्। पहिला स्वरोजगारको अभावमा घरभित्र सीमित महिलाहरू अहिले आफ्नै सिप र मेहनतबाट दिनको 2 देखि 3 हजार कमाउन थालेका छन्।
5-6 हजार आजकल त छ।
पहिले अलि धेरै
सुरु सुरुमा अलि धेरै थियो,
10-12सम्म पुग्थ्यो, अहिले चाहिँ कम भयो।
12सम्म पुग्थ्यो, कहिले
सिजन आउनु गयो, खेतको सिजनमा
22 पुग्थ्यो, 24 यस्तै पुग्थ्यो।
साउन महिनाको।
सानोतिनो खर्चको लागि पनि श्रीमानको कमाईको पर्खाइमा रहने महिलाहरू अहिले भने आफैले केही गरेर स्वरोजगार बन्नुपर्छ भन्ने हिम्मत जुटाएका छन्।
यो संस्था नआएपछि त हामीले मौरी भन्ने कुरो त हामीलाई त थाहै थिएन, हामीलाई डर लाग्थ्यो। यो संस्थालाई, सोसेक नेपाल संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै बोल्न पनि यही संस्थाले सिकायो अनि तालिमहरू पनि बिचबिचमा तालिमहरू पनि दियो र हामी धेरै खुसी छौँ। यो मौरी पायौँ अनि बिचमा तालिमहरू पायौँ, त्यसमा हामी धेरै खुसी छौँ। यो म मात्रै नै हामी यो सबै पालेको हाम्रो समूह जस्तो छ, यो सबैजना हामी सबै खुसी छौँ।
परियोजना अन्तर्गत हालसम्म दाङ जिल्लाका 45 जना महिलालाई स्वरोजगारमूलक तालिम तथा उपकरण सहयोग प्रदान गरिएको छ। 25 जना मौरी पालन, 7 जना दुना टपरी उद्योग, 5 जना बाख्रा पालन, 5 जना च्याउ खेती, 1 जना फलफुल तथा तरकारी पसल, 1 जना खुद्रा पसल र 1 जनाले मासु पसल सञ्चालन गरेको परियोजना कार्यक्रम संयोजक दण्ड जीसीले जानकारी दिनुभयो।
जसमध्ये हाम्रो 25 जनाले यो आधुनिक मेलिफेरा जातको मौरी पालन सञ्चालन गर्नुभएको छ र त्यस अन्तर्गत सबै उद्यमीहरूले चाहिँ मिनिमम 40देखि 80 केजीसम्म चाहिँ एक यो सिजनमा चाहिँ मह उत्पादन गर्नुभयो र सबभन्दा उत्कृष्ट मह उत्पादन गर्ने एकजना हाम्रो खड्का हुनुहुन्छ, उहाँले चाहिँ 180 केजी मह उत्पादन गर्नुभयो र उहाँले चाहिँ यो पिरियडमा हामीले 5 घरबाट 5 घर चाहिँ मौरी पालनको लागि उहाँलाई सपोर्ट गरेका थियौँ र साथसाथै सिप विकास तालिम र उद्यमशीलता विकास पनि तालिम र प्राविधिक सहयोग पनि गरेका थियौँ।
थारू, कुसुन्डा, मुक्त कमलरी र आर्थिक रूपमा कमजोर समुदायलाई लक्षित गरी कार्यक्रम सञ्चालन गरेको सोसेक नेपालका कार्यकारी निर्देशक हिरासिंह थापाले बताउनुभयो। उहाँका अनुसार हाल यो कार्यक्रम दाङ, सल्यान र कपिलवस्तु जिल्लामा सञ्चालनमा आएको छ।
सोसेक नेपाल आवाजविहीनको आवाज भनेर काम गर्छ। त्यही सन्दर्भमा हामी अहिले चाहिँ यो आइएमसिडिसको साझेदारीमा सोसेक नेपालले चाहिँ सल्यान, दाङ र कपिलवस्तु जिल्लामा काम गरिरहेका छौँ। अहिले हामी चाहिँ दाङमा छौँ। हिजो र आज चाहिँ हामी दाङ जिल्लाको अनुगमन गर्ने क्रममा कुसुन्डा समुदाय, मुक्त कुमलरी, गरिब समुदायहरू जुन अब जसका आवाजहरू बाहिर पुग्ने छ तिनीहरूको लागि हामीले आय आर्जना कामहरू गरेका कुराहरू यहाँ देख्न पाइयो र एकदम खुसी लागेको छ। धेरैको मन चाहिँ जितेका छौँ र आगामी दिनमा पनि उहाँहरूलाई कसरी थप सहयोग गर्न सकिन्छ, कसरी अरू थप सहयोग गरेर उहाँहरूलाई आय आर्जन वृद्धि गर्न सकिन्छ। आज मात्रै एउटा चाहिँ हामीले हेऱ्यौँ, दिनको 3000 नेट इन्कम 3000 कमाउने मान्छे पनि हामीले आज भेटायौँ। छोटो समयमा उहाँले राम्रो इन्कम गर्नुभएको छ। त्यस्तै गरी अरू समुदायलाई पनि त्यही लेभलमा कसरी लिन सकिन्छ भन्ने सोचले हामी अगाडि बढ्नेछौँ।